नमस्ते, एकैछिन व्यापार व्यवसाय विस्तारका बारे कुरा गरौँ। तपाईँ व्यापार व्यवसाय विस्तार गर्न सोच्दै हुनुहुन्छ, कसरी गर्ने, केमा गर्ने? व्यापार व्यवसाय विस्तार गर्ने दुईवटा उपाय छन्। एउटा ठाडो विस्तार गर्न सकिन्छ, जसलाई भर्टिकल इन्टिग्रेसन भनिन्छ, वा अर्को तेर्सो विस्तार गर्न सकिन्छ, जसलाई होराइजेन्टल इन्टिग्रेसन भनिन्छ। यो ठाडो विस्तार र तेर्सो विस्तार के के हुन् त वा कसरी गर्न सकिन्छ त, एकैछिन उदाहरणले बुझ्ने कोसिस गरौँ। पहिला ठाडो विस्तारबारे कुरा गरौँ। ठाडो विस्तारमा तपाईँ जुन व्यापार व्यवसाय गर्दै हुनुहुन्छ त्यसैको तपाईँ श्रृङ्खला बनाउनुहुन्छ। श्रृङ्खला बनाउँदाखेरिका फाइदा के हुन्? श्रृङ्खला बनाउँदाखेरिका फाइदा, तपाईँले बिचौलियाहरूले कमाउने पैसा तपाईँ आफै कमाउन सक्नुहुन्छ। बिचौलियाको मुनाफा तपाईँको आफ्नै मुनाफा हुन्छ। यो तपाईँको व्यापारसँग सम्बद्ध विषय भएको हुनाले यसमा तपाईँले विस्तार गर्न पनि तपाईँलाई सजिलो हुन्छ। उदाहरण लिउँ, तपाईँ गाई पाल्दै हुनुहुन्छ। तपाईँ गाई पाल्दै हुनुहुन्छ भने तपाईँ एउटा डेरी खोल्न सक्नुहुन्छ र गाईको दुधबाट बन्ने दुध, दही, पनिर, घिउ डेरीमा बेच्न सक्नुहुन्छ। यो तपाईँको ठाडो विस्तार हुन्छ। अर्को, तपाईँ धान खेत गर्दै हुनुहुन्छ। तपाईँ धान खेत गर्दै हुनुहुन्छ। धान खेत गर्दै हुनुहुन्छ भने तपाईँ बिउको व्यापार सुरु गर्न सक्नुहुन्छ वा मलको व्यापार सुरु गर्न सक्नुहुन्छ, वा तपाईँ मिल खोल्न सक्नुहुन्छ वा चामलको पसल खोल्न सक्नुहुन्छ। यसरी तपाईँ ठाडो विस्तार गर्न सक्नुहुन्छ। अब ठाडो विस्तार त बुझियो, अब तेर्सो विस्तार के हो त? तेर्सो विस्तार भनेको तपाईँ उदाहरणबाट बुझौँ। तपाईँ एउटा रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ। रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ त भन्दा रेस्टुरेन्ट कुनै त्यही बजारको अर्को कुनामा पनि खोल्न सक्नुहुन्छ वा अर्को बजारमा गएर खोल्न सक्नुहुन्छ, जसलाई हामी तेर्सो विस्तार भनिन्छ। अर्को उदाहरण लिउँ, तपाईँ टमाटर खेती गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्यो टमाटर खेतीबाट मुनाफा धेरै आउँछ। टमाटर खेतीबाट मुनाफा धेरै आउँछ भने तपाईँले विस्तार कसरी गर्न सक्नुहुन्छ त भन्दा छिमेकी गाउँलेको खेत तपाईँ भाडामा लिएर तपाईँको टमाटर खेतीलाई विस्तार गर्न सक्नुहुन्छ। त्यस्तोलाई तेर्सो विस्तार भनिन्छ। अब ठाडो गर्ने कि तेर्सो विस्तार गर्ने त यसमा तपाईँको सिप, तपाईँको अनुभव, तपाईँको पैसा, तपाईँको परिवारजन कति छन् त्यसमा निर्भर गर्छ। त्यसको आधारमा तपाईँले निर्णय गर्नुहोला। धन्यवाद। तपाईँ यी र यस्तै विषयमा जानकारी चाहनुहुन्छ भने आफ्नो मोबाइलमा शुभयात्रा एप्लिकेसन डाउनलोड गरी हेर्न सक्नुहुन्छ। धन्यवाद।